खण्डमा दर्शकवृन्द, सर्वोच्च अदालतले मंसिर 9 गतेको आफ्नो फैसलामा अडिग रहँदै जेठ 14 भित्र संविधान बनाउन अन्तरिम आदेश हिजो जारी गरेको छ। यसै सन्दर्भमा अब हामी कानुनी बहसतर्फ लाग्नेछौँ र छलफलका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार एवं संविधानविद रामकृष्ण तिमल्सिना। त्यसै गरी अर्का अतिथि हामीसँग हुनुहुन्छ रामनारायण भिडारी, अधिवक्ता हुनुहुन्छ उहाँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
सबभन्दा सुरुमा तिमल्सिनाज्यूलाई, हिजो सर्वोच्चले जुन निर्णय गर्यो यसलाई कसरी लिन सकिन्छ?
सर्वोच्च अदालतले हिजो गरेको जुन निर्णय छ त्यो निर्णय अन्तरिम आदेश हो, एउटा चाहिँ नै आदेश हो। हिजो सर्वोच्च अदालतले दुईटा मुद्दामा निर्णय गरेका छ। संविधान सभाको जुन 2068 सालको मङ्सिर 9 गते सर्वोच्च अदालतले गरेको फैसलाको सन्दर्भलाई लिएर आएका सवालहरूको सन्दर्भमा यसको दुईटा पाटो के छ भने 2068 साल मङ्सिर 9 गते सर्वोच्च अदालतले संविधान सभाको म्याद सन्दर्भमा सरकारलाई र संविधान सभालाई अन्तिम पटकको लागि भनेर एउटा अवसर दिएको थियो। त्यो अवसरमा यति महिना यति दिन भनिएको थिएन। अब एकपटक संविधान संशोधन गर्नुहोस्, त्यो संविधान संशोधन गरेको म्यादभित्र संविधान बनाइसक्नुहोस्। त्यसमा पनि म्यादमा संविधान बन्न सकेन भने कि जनमत सङ्ग्रहमा जानु पर्यो, कि संविधान सभाको अर्को निर्वाचन गराउनु पर्यो, या अन्य उपयुक्त विकल्प संविधान बमोजिम गर्नुहोस् भन्ने निर्णय गर्यो। त्यो निर्णय अघिल्लो फैसलालाई टेकेर गरेको हुनाले यसै बीच के भएको थियो भने संविधानको 13औं संशोधन विधेयक संविधान सभामा अथवा पार्लियामेन्टमा पेश भएको थियो। त्यो पेश भएको विषयलाई लिएर सर्वोच्च अदालतमा विभिन्न रिटहरू परे र के भनियो भने सर्वोच्च अदालतले मङ्सिर 9 गते गरेको जो निर्णय हो त्यो निर्णयको आदेशको व्यवस्था गरेर सरकारले यो कदम चालेको हुनाले यो गैर संवैधानिक भयो, यसलाई चाहिँ नै रोक्नुपर्छ भन्ने माग थियो। सर्वोच्च अदालतले पनि के भन्यो भने मङ्सिर 9 गतेको फैसलामा हामीले तीनटा विकल्प दिएका थियौँ, हामीले समय त तोकेका थिएनौँ, 6 महिना संविधान सभाले बढायो संशोधन गरेर, त्यो 6 महिनाभित्र संविधान बनाउनु पर्थ्यो जेठ 14 गतेभित्र। जेठ 14 गतेभित्र संविधान बनाउने कुरालाई वास्ता नगरेर थाहा नपाए जस्तो गरेर अब फेरि अर्को 3 महिनाको चाहिँ म्याद बढाउने जुन काम भएको छ यो काम पहिलाको संविधानको संशोधनमा सर्वोच्च अदालतले बोलेको निर्णयको विपरीत भयो। त्यसकारण यो जुन विधेयक पेश भएको विषय छ यसलाई अगाडि नबढाउनु, यथास्थितिमा राख्नु भनेर सरकारको नाममा अन्तरिम आदेश दियो। भने अर्कोमा के भयो भने त्यो निर्णय नमान्नु भनेको अदालतको अपहेलना गर्नु हो, सर्वोच्च अदालतको। त्यो अपहेलना गरेको हुनाले सरकारले पनि संविधान सभाले पनि होइन, सरकारले विशेष गरी त्यो गरेको हुनाले अपहेलनामा कारवाही गरिपाउँ भनेर निवेदन परेको थियो। अब सरासर अघिल्लो निर्णयको अवज्ञा गर्दै नयाँ प्रक्रियामा सरकार अगाडि बढेको हुनाले मानहानि भयो भन्ने निवेदकको माग, मानहानि हो कि होइन ल भन, यसरी गर्नु भनेको त मानहानि हुन सक्छ नि, कारण देखाऊ भनेर म्याद दिएर 7 दिनको म्याद दिएर प्रधानमन्त्री र
हजुर, यो त निर्णय भयो, यहाँले चाहिँ लिनु कसरी भयो निर्णय?
अब मलाई कस्तो लाग्छ भने सर्वोच्च अदालतले जुन निर्णय गरेको छ यो संविधान कानुन र विधिसम्मत प्रक्रिया टेकेर नै गरेको हुनाले यसलाई मैले धेरै अन्यथा र नसोचेको नयाँ किसिमको निर्णय आयो, इभन नेपाली जनताहरूले नसोचेको निर्णय आयो भन्ने कुराहरू छ जस्तो मलाई लाग्दैन।
हजुर, यहाँले बिडारीज्यू, यहाँले चाहिँ नि हिजो सर्वोच्चले जुन अन्तरिम आदेश दियो यसलाई कसरी लिनुभयो?
हिजोको अन्तरिम आदेश ठुलो कुरा छैन।
हजुर,
यो अन्तरिम आदेश हिजो स्वतन्त्र होइन, यो त पहिला गरे फैसलालाई लागू गर भनेर भनेसम्मको कुरा हो।
हजुर हजुर
अब पहिलाको फैसलालाई मानेन सरकारले वा संविधान सभाले नमान्ने भयो भनेर त्यो फैसला चाहिँ नि बमोजिमको काम, संविधान संशोधन गर्ने काम चाहिँ नि अहिले विधेयक पेश भएको छ।
हजुर हजुर
त्यो विधेयक चाहिँ जस्ता तस्तो त्यही राख्नु, यथास्थितिमा राख्नु भनियो। यसा चाहिँ हामीले पटक पटक भन्यौँ।
हजुर,
हेर्नुहोस्, यसा चाहिँ के भने सर्वोच्च अदालतले त्यो पहिला गरेको फुल फैसला त्यो गलत छ भन्ने हाम्रो धारणा छ।
हजुर हजुर,
त्यो फैसला गलत भएको कारणले गर्दा त्यो फैसला मान्नेहरूले अहिले त अन्तरिम गर्नै पर्यो फेरि।
हजुर,
त्यो फैसला किन गलत छ भन्दा दुई प्रकारले त्यो गलत छ।
हजुर,
एउटा चाहिँ विधिशास्त्र जुरिस्प्रुडेन्सको फन्डामेन्टल प्रिन्सिपल आधारभूत सिद्धान्त अन्तर्गत चाहिँ नि त्यो फैसला गलत छ।
हजुर,
दोस्रो चाहिँ नि के छ भने त्यो राजनीतिक मुद्दा हो यो।
हजुर
संविधान भनेको कुरा अदालतले बनाउने होइन, संविधान जारी गर्ने कुरा अदालतले बनाउने गर्ने होइन।
हजुर हजुर
संविधानले अदालतलाई कहाँ राख्ने भनेर संविधानले तोक्ने।
हजुर
त्यसकारणले संविधान संशोधन गर वा नगर, संविधान बनाऊ या नबनाऊ, यति म्यादभित्र बनाऊ भन्ने अधिकार सर्वोच्च अदालतलाई थिएन, हुँदैन र छैन।
हजुर हजुर
त्यति हुँदा हुँदै पनि चाहिँ नि संविधान सर्वोच्च अदालतले गर्यो।
हजुर
अब सर्वोच्च अदालतले चाहिँ नि त्यो फैसला गर्दा पनि त्यही सर्वोच्च अदालतले एउटै विषयमा बेग्ला बेग्लै तीनवटा फैसला गर्यो।
हजुर
कहिले त्यो संविधानको धारा 64 संशोधन योग्य छ भन्छ, कहिले धारा 64 संशोधन योग्य छैन भन्छ।
हजुर
अब एउटै अदालतले एउटै विषयमा कहिले संविधानको धारा 64 संशोधन गर्न हुन्छ भन्छ, कहिले त्यो संशोधन गर्न हुँदैन भन्छ।
हजुर स्वीकार्नुहुन्छ तिमिल्सिनाजी?
प्राय यसमा प्राय फेरि न्यायाधीश पनि लगभग लगभग उही छन्।
हजुर हजुर
न्यायाधीश धेरै फरक पनि छैन, एक दुईजना फरक परे होलान्।
हजुर
न्यायाधीश पनि उही, अदालत पनि उही, विवादको विषयवस्तु पनि उही, संविधान पनि उही।
हजुर
अनि कहिले यो संशोधन गर्न हुन्छ भन्छ, कहिले गर्न हुँदैन भन्छ।
हजुर
किनभने अदालत आफै यसमा प्रष्ट थिएन।
हजुर
यसको मूलभूत कारणहरू चाहिँ यो राजनैतिक विषय भए हुनाले पोलिटिकल विषयमा अदालतले हात हाल्नु हुँदैन, अदालत जानु हुँदैन भन्ने हाम्रो मान्यता हो, हाम्रो धारणा हो।
हजुर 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 हजुर
तर अदालतले गर्यो। गरिसकेपछि अदालतले जुन काम गरेको छ त्यसअनुसार अब यसलाई अवज्ञा गर्नु पर्दछ, यसलाई विद्रोह गर्नु पर्दछ भन्ने सल्लाह अहिले हाम्रो छैन।
हजुर
अदालतले गर्यो, गलत गर्यो। अब राजनीतिक दलहरूले 14 गतेभित्र
हजुर यहाँनिर रोक्न चाहन्छु। त्रुटिपूर्ण अदालतले गरेको फैसला, पहिला गरेको फैसला नै त्रुटिपूर्ण भनेर उहाँले जुन भन्नुभयो, स्वीकार्नुहुन्छ त्यो त्रुटिपूर्ण थियो?
मलाई कस्तो लाग्छ भने म पार्सियल्ली यो कुरा यस र नो दुइटै भन्न चाहन्छु।
हजुर हजुर
किन भन्न चाहन्छु भने सर्वोच्च अदालतले योभन्दा पहिला चारवटा फैसला गरिसकेका छ यो सन्दर्भमा।
हजुर
पहिलो फैसलामा अनन्तकालसम्म संविधान सभाको आयु बढाउन सकिन्छ, संविधान बनाउने काम क्रिटिकल काम हो, यसमा धेरैका कुरा मिलाउनु पर्छ, त्यसकारण थप गरेको ठिक छ, थप्न सक्छ भनेर फैसला भएको थियो।
हजुर हजुर हजुर
दोस्रो फैसलामा के भनियो भने त्यसरी अनन्तकालसम्म बढाउन पाइँदैन,
हजुर
धारा 64 को पनि आफ्नो लिमिटेसन छन्, एकदम सिरियस परिस्थितिमा मात्र बढाउनु पर्ने हो। त्यसमाथि भन्दा पनि यो जुन एक वर्ष थपेको म्याद थियो 11 महिना व्यतीत भइसकेको हुनाले अहिले केही धेरै भनिरहनु परेन, केही कामहरू भएको छ भनेर दोस्रो फैसलामा बोलियो।
हजुर
तेस्रो फैसलामा के बोलियो भने अब यो संविधान सभाले यस्तो आनेकाने गरेर समय लम्ब्याउने, आफ्नो आयु बढाउने, विभिन्न काम गर्ने, जनअपेक्षा विपरीत काम गर्ने यो गर्न पाउँदैन।
हजुर
तर नपाए पनि के भयो त भन्दा आवश्यकताको कारणले गर्दा यत्रो काम भइसक्यो, पुनः संविधान सभामा जाने भन्ने कुरो छ, जनताको चाहना संविधान सभाबाट संविधान बनाउने भन्ने छ, त्यसकारण यत्रो गरेको कामलाई खेर फाल्न चाहिँ हुँदैन।
हजुर
यो डक्ट्रिन अफ नेसेसिटी अथवा यो आवश्यकताको सिद्धान्तको आधारमा समेत विशेष गरेर अब यो काम चाहिँ ठिकै छ भनेर बोल्यो।
हजुर
अब चौथो फैसलामा आइसकेपछि संविधान सभाले काम गरेको गलत छ, टाइम सीमा नाग्यो, तर हामी अप्सन चोइसमा छौँ, नगरी पनि हुँदैन, बेठिक काम गरेको छ तर हाम्रो अर्को उपाय छैन, तर के गर्ने त नि भन्दा अहिलेसम्म जे गर्यो गर्यो, अब आइन एकपटक गर, तिमीलाई टाइम चाहिन्छ भने एकपटक गर, तिमीले संशोधनमा जे गर्छौ जे राख्छौ राख, तर त्यो चाहिँ सीमा नाङ्न पाउँदैन है भनेर भन्यो।
हजुर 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 हजुर
अब अहिले बिडारीजीले भने जस्तो कोर्टले के गर्न सक्थ्यो भन्दा यो पोलिटिकल क्वेसन्स हो, अदालत यो प्रवेश गर्दैन, पोलिटिसियनहरूले नै निर्णय गर, यो हाम्रो क्षेत्राधिकार होइन भनेर तर्कन सक्थ्यो।
त्यसो भए यहाँनिर संसदीय सर्वोच्चता कि संवैधानिक सर्वोच्चता छ त?
सर्वोच्चता त नेपालमा संवैधानिक सर्वोच्चता हो, संसदीय सर्वोच्चता नेपालमा कहिले पनि छैन।
हजुर
अब यो कुरोमा क्लियर हुनु पर्यो।
उहाँको कुराबाट त हामीले अघि राजनैतिक सर्वोच्चता छ जस्तो एउटा अलिकति भान उहाँले गराउनु भयो।
होइन, उहाँले नि भन्नुभएको छैन जस्तो लाग्छ, उहाँले पनि त्यो भन्नुभएको छैन, उहाँले भनेको पनि संवैधानिक सर्वोच्चता हो।
हजुर हजुर हजुर
इस्यु के हो भने उहाँले भनेको पनि पोलिटिकल क्वेसन्समा सुप्रिम कोर्ट प्रवेश नगर्नु पर्थ्यो, प्रवेश गर्यो भन्ने उहाँको भनाइ।
हजुर
अब मेरो भनाइ के छ भने पोलिटिकल क्वेसन्स भनेर छोडेको भए अदालतको बारेमा यत्रा कुरा हुँदैन थिए, तर कोर्टले के गर्यो भन्दा अहिले संसारमा जुडिसियल एक्टिभिजमको धेरै अभ्यास भएको छ, हाम्रै छिमेकी मुलुकमा पनि न्यायिक सक्रियता छ, यसमा सर्वोच्च अदालतले चाहिने भन्दा अलिकति बढी सक्रियता देखाएर पिपुलको सेन्टिमेन्टलाई चाहिँ नै अगाडि बढाएको देखिन्छ।
हजुर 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 हजुर
हालाकि फिलोसफिकल्ली स्पिकिङ कुरो गर्ने हो भने अदालत पनि अलिकति चुकिया छ, तर अदालतले गरेको कामको परिणामको हिसाबले र हामी डेमोक्रेसीमा विश्वास गर्ने मान्छे भएको हुनाले डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले के गर्छ भने अदालतको निर्णयलाई मान्दछ, संविधानवादको सिद्धान्त मान्दछ।
हजुर हजुर हजुर
कुनै न कुनै अल्टिमेट अथोरिटी हुन्छ जसले यो ठिक र बेठिक भन्छ। सुप्रिम कोर्टले भनिसक्यो, त्यो समय गइसक्यो, घर्किसक्यो र अब त्यही फैसलालाई चाहिँ लिएर जुन कामहरू भएको छन् त्यो अर्थमा अब गलत गर्यो भन्नुभन्दा पनि विधिसम्मत तरिकाबाट नयाँ संविधान बनाउनेतर्फ राजनीतिक सुझबुझका साथ सबै पार्टी लागे भने मलाई लाग्छ सम्भव छ। र अहिले मैले के देखिरहेको छु, जसले जसलाई गाली गरे पनि गाली कसैलाई गर्न जरुरी छैन। संसारको इतिहासमा संविधान बनाउँदा यस्ता क्रिटिकल फेजहरू आउँछन्। संविधान बनाउनु गाह्रो कुरा पनि हो, त्यहाँ विभिन्न इन्ट्रेस्टहरूलाई एकोमोडेट पनि गर्नुपर्छ, विभिन्न विचारधारालाई चाहिँ प्रतिनिधित्व पनि गराउनु पर्दछ र छिटै लेखिँदैन। अरू देशमा पनि 6-7 वर्ष पनि लाग्छ संविधान बनाउँदा, हाम्रो अहिले 4 वर्ष बित्यो। तर कहाँ चाहिँ गल्ती भएछ जस्तो मलाई लाग्छ भने अन्तरिम संविधान बनाउने बेलामै 2 वर्षको जुन म्याद दिइयो त्यो 2 वर्षको म्याद अपुग नै थियो, तर अहिले 4 वर्ष भयो। सिरियसली काम गरेको भए यो काम सिद्धिन्थ्यो। सरकार बनाउने र सरकार ढाल्ने काममा बढी समय खर्च भयो, कन्स्ट्रक्टिभ वेमा गएन। म यो सिद्ध्याउँ, कन्स्ट्रक्टिभ वेमा नगएको कारणले गर्दा अहिले संविधान सभाप्रति जुन आकर्षण जनतामा थियो त्यो विकर्षणमा परिणत भयो र राजनीतिक नेताहरू यति बुद्धिजीवी छन् नेपालको, अन्तिम अवस्थासम्ममा संविधान ननागेरै कानुनलाई चाहिँ मानेरै यो मुलुकलाई दीर्घगामी असर पर्ने कुराहरूमा एकमत भएरै जान सक्ने क्षमता राख्छन् जस्तो मलाई लाग्छ। त्यो क्षमता छ पनि, अझै पनि केही गल्ती भएको छैन। यो 3 दिनभित्र यिनीहरूले यो काम गरे भने अहिले अधिवक्ता बेडारीज्यूले भनेको र मैले भनेको कुरामा सहमति र असहमतिको कुरै हुँदैन। अब कन्स्टिट्युसनल वेमा यो मुलुक अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
हजुर, अब जस्तो नेताहरूले 2 वर्षमा सक्नुपर्ने काम 4 वर्षमा पनि पुरा गरेनन् होइन, यो कुनै प्राविधिक कारणले मात्र नभएर चाहिँ संविधान लेख्न नसकेको होइन, आफै लामो समयदेखि एउटा निर्णयहीन अवस्थामा रहेको यो उपज हो कि होइन?
यो त सबैले बुझाएको।
हजुर हजुर।
2047 सालको संविधान हाम्रो देशमा थियो, संविधानै नभए देश त होइन नि, त्यो संविधान थियो या मुलुक चलिराखेकै थियो। एउटा यस्तो शक्ति आयो, माओवादी शक्ति, जसले जनयुद्ध गर्यो, त्यसपछि यस्तो शक्ति आयो जसले जनआन्दोलन गर्नु पर्यो 19 दिने, त्यसको कारणले संविधान नयाँ चाहियो। नेपाली जनताले आफैले संविधान बनाउने भनेर सयौंका सयौं मान्छेहरू बलिदान भएर प्राप्त गरेको यो संविधान सभा। यो संविधान सभाले 2 वर्षभित्रमा संविधान चाहिँ बनाइसक्ने भनेको कुरा अपुगै थियो, त्यो बेलामा बनाइहाले। तर संविधान त्यो बनाउने बेलामा विपरीत ध्रुवका राजनीतिक शक्तिहरूको सम्मिश्रण हुनुपर्ने भावनाले यो प्राविधिक कुरा मात्र थिएन, यहाँ सिद्धान्तको कुरा थियो, यहाँ औपचारिकताको कुरा थिएन, यहाँ चाहिँ अत्यन्त चाहिँ गम्भीरपूर्वक चाहिँ नेपालको पुनर्संरचना गर्नुपर्ने, नेपालको पुनर् चाहिँ अभियान थाल्नुपर्ने, नयाँ नेपाल बनाउनु पर्ने स्थिति थियो। त्यसकारणले समय नपुग भएको स्वाभाविक हो। तर समस्याको कुरा के हो भने सर्वोच्च अदालतले यस्तो विषयमा कचल्ट्याइदियो। यो देश र जनताले मरिमेटेर ल्याएको संविधान सभा अब स्वतः भङ्ग हुन्छ भनेर संविधानमै नभएको कुरा सर्वोच्च अदालतले भन्छ।
दलहरूलाई त जेठ 14 पछि संविधान सभा स्वतः भङ्ग थाहा थियो त?
हुन्छ थाहा थिएन। किन थाहा थिएन भने सर्वोच्च अदालतले एउटा धारा हेर्न बिर्स्यो। हाम्रो त्यत्रो संविधानको एउटा धारा हेर्दै हेरेन। उसले हिजोको आदेशमा पनि धारा 64 उल्लेख गरेका छ, धारा 116 उल्लेख गरेका छ हिजोको आदेशमा, त्योभन्दा अगाडिको आदेशमा पनि धारा 64को व्यवस्था हेरेका छ। हाम्रो सर्वोच्च अदालतले एउटा धारा हेर्न बिर्स्यो। यो चाहिँ बेन्चले, लास्टको बेन्चले, अगाडिका बेन्चले हेरेका थियो। त्यो कुन भने धारा 82। धारा 82ले के भन्छ भनेदेखि संविधान सभा विघटन कहिले हुन्छ भनेर उसले बोले, अन्त बोले होइन। संविधान सभाको विघटन हुने धारा 82मा मात्रै छ, अन्त छैन। धारा 64मा के छ त भने तपाईँले यहाँ जागिर खाएको, मैले कतै जागिर खाए जस्तो कार्यकाल, संविधान सभाको कार्यकाल कति हुन्छ त भनेर चाहिँ धारा 64मा बोलेको छ। अब फसाद कहाँ पर्यो त सर्वोच्च अदालतले भने धारा 82मा के छ भने त्यो राम्रोसँग क्यारी गर्नु पर्यो सञ्चार माध्यमले र जनताले। संविधान सभाले जारी गरेको संविधान, अरूले संविधान बनाउने होइन, संविधान सभाले जारी गरेको संविधान प्रारम्भ भएको मितिदेखि संविधान सभाको काम समाप्त हुनेछ। काम कहिले समाप्त हुने? धारा 82ले। यो धारा 82 सर्वोच्च अदालतको लास्ट फैसलाले उल्लेखै गरे छैन भन्ठाने।
त्यो धारा 82लाई डिलिट गरे जस्तो भन्ठाने, त्यो गलत थियो।
हजुर
त्यसकारणले म अघि पनि डाक्टर साहेबको र मेरो कुरो के मिल्यो भने तै तपाईँको चारपल्ट फैसला गर्दा चार किसिमका गरे भन्ने कुरा त मिल्यो नि हाम्रो।
हजुर हजुर
अब कस्ता हाम्रा श्रीमानहरू एउटै विषयमा चारवटा पटक फैसला गर्दा चार किसिमका गर्ने, संशोधन गर्न नहुने भए पहिलो किन गरे, संशोधन गर्न नहुने अहिले किन नगरे, होइन यो त अनन्तकाल हुन्छ त भन्ने भने यो त राजनीतिक विषय हो।
हजुर हजुर
एमाले काङ्ग्रेसले जुलुस गर्ने, माओवादीले मानेन भने माओवादीको विरुद्धमा, एमाले काङ्ग्रेसले चाहिँ मानेन भने माओवादीले जुलुस गर्ने, राजनीतिक परिवर्तन गर्ने, त्यसपछि फेरि चुनाव गर्ने, फेरि चुनावबाट जनमत सङ्ग्रह गर्नु पर्ने, के त्यो त राजनीतिक परिस्थितिको कुरा हो।
हजुर हजुर
जस्तो उदाहरणको निम्ति म तपाईँलाई एउटै एक्जाम्पल दिन्छु।
हजुर
2047 सालको संविधान अनुसार प्रतिनिधि सभा थियो कि होइन?
हजुर
त्यो प्रतिनिधि सभा शेरबहादुरले भङ्ग गर्नुभयो कि होइन? शेरबहादुरले भङ्ग गरेपछि सर्वोच्च अदालतले त्यो भङ्ग गरे ठिक छ भनेर लालमोहर लगाइदियो अथवा फैसला गरिदियो। अनि त्यो सर्वोच्च अदालतले भङ्ग गरे ठिक छ भने चाहिँ प्रतिनिधि सभा फेरि बिउत्यो, फेरि स्थापित भयो।
हजुर हजुर
अनि त्यो प्रतिनिधि सभाले के गर्यो, अहिलेको अन्तरिम संविधान जारी गर्यो, सर्वोच्चले खारेज गरे, फेरि बिउतेर फेरि नयाँ संविधान बनाइदियो।
हजुर भनेपछि अहिलेको यो निर्णय चाहिँ निकासोन्मुख होइन?
पोलिटिकल कुरा भने त्यस्तो हुन्छ, पोलिटिकल कुरा भने त्यस्तो हुन्छ।
हजुर हजुर
अनि त्यो चाहिँ नि संविधान, अन्तरिम संविधान जुन जारी गरिदियो नि, त्यो जारी गरेको अन्तरिम संविधानमा शपथ खाएर अहिलेका श्रीमानहरू बस्नु भएको छ न्यायाधीशहरू।
हजुर
आफूले खारेज गरेको प्रतिनिधि सभा बिउतेर आएर बनाएको संविधानमा आफैले जागिर खाइरहनु भएको
भनेपछि अहिलेको सर्वोच्च अदालतले गरेको संवैधानिक निर्णय निकासोन्मुख होइन?
होइन, यो कचिङ्गल उन्मुख हो। त्यसकारण तैपनि फेरि मैले भने सर्वोच्च अदालतको त्यो आदेशलाई राजनीतिक दलहरूले 14 गतेभित्र संविधान निर्माण गर्नको निम्ति कोसिस गरून्।
हजुर हजुर हजुर
कोसिस गरेर सफल भए राम्रो हो, हाम्रो त्यही सल्लाह छ, हाम्रो त्यही सल्लाह छ।
हजुर
त्यस कारणले मैले एउटै कुरा भने कि म एउटा कुरा अझ प्रश्न भन्यो भने तपाईँहरू दङ पर्नुहुन्छ।
हजुर
हाम्रो अदालतले के गर्छ भने सबै राजनीतिक दल मिलेको बेला एउटा फैसला गर्छ, राजनीतिक दल झगडा गरेको बेलामा यहीतिर लाग्छ।
हजुर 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 ठिक छ।
उदाहरण यही फैसला हो। चारवटा पार्टी मिलेर चाहिँ नि संविधान संशोधन गर्यो।
म तिमल्सिनाज्यूतर्फ जान चाहन्छु, तिमल्सिनाज्यूतर्फ जान चाहन्छु।
हजुर,
सर्वोच्च अदालतले गरेको यो संवैधानिक निर्णय निकासोन्मुख हो होइन, यहाँको विचारमा के हो?
मलाई त के लाग्छ भने यो भयङ्कर निकासोन्मुख हो।
हजुर
यो हिजो फैसला नभएको भए अहिले भण्डारीज्यूले भने जस्तै सबै राजनीतिक दलका नेताहरू सँगै बसेका छन्, 14 गतेभित्र संविधान बनाउने भनेर सबै लागेका छन्, अदालतप्रति सम्मान गर्नुपर्छ भन्ने सबैको दृष्टिकोण छ भनेपछि त घचघच्यायो नि, त्यसकारण यसले त निकास दिन्छ।
यसले मुलुकलाई भड्खालोमा लगेको छैन? हजुर हजुर
र मलाई विश्वास छ 14 गतेभित्र अहिले कुनै राम्रो निकास निस्कन्छ, फ्रेमवर्क कन्स्टिट्युसन बन्छ।
हजुर हजुर हजुर
त्यो बनिसकेपछि अटोमेटिकल्ली यी जुन मेम्बरहरू छन् यी मेम्बर कहीँ जाने होइन, त्यसको हैसियत मात्रै चेन्ज हुने हो।
हजुर
संविधान सभाबाट उनीहरू पार्लियामेन्टमा मात्रै सीमित भएर जान्छन्। त्यो पार्लियामेन्टलाई एउटा धाराले, जुन संविधानमा अब बन्ने संविधानको एउटा धाराले बाँकी रहेको काम गर्ने जुन अथोरिटी सिफ्ट गरिदिन्छ।
हजुर हजुर हजुर
यी उहाँहरू नै हुनुहुन्छ 601 जना, उहाँहरूले त 601 जनाले ती बाँकी रहेको कुराहरू पार्लियामेन्टको माध्यमबाट गर्न सक्नुहुन्छ भनेपछि त अप्ठ्यारो केही पनि छैन।
हजुर हजुर हजुर
यसले त ठुलो निकास, नत्र भने नेपालमा के कल्चर देखियो भने बुद्धि भएको मान्छेहरूको बुद्धिविहीन निर्णय हुन पुग्यो। किनभने 4-4 वर्षसँग यत्रो पैसा खर्च भइसक्यो, जनताका यत्र अपेक्षा छन्, अब सबै कुरो ट्रान्जिसनमा छ, जनप्रतिनिधिविहीन संस्थाहरू चलिरहेछन्, यस कारणले गुड गभर्नेन्स भएन।
हजुर
विकास गर्ने बेलामा राजनीतिको पाटोमा मात्रै बहस गरेर आफ्नो मात्रै कुरा लादेर हिँड्नुपर्ने होइन नेपालीले।
हजुर
नेपाली जनता अन्तका धेरै सभ्य, सुसभ्यित र सुसंस्कृत छन्, तर पोलिटिकल आइडियोलोजीको यहाँ कुनै ठुलो कुरो छैन।
हजुर
सबैले काम गर्ने यो देशको लागि हो, यो मुलुकको लागि हो।
हजुर हजुर
संविधानले निकास, यो फैसलाले निकास दिन मद्दत पुर्याएको छ। हेर्नु होला 15 गते यो फैसलाले निकास निकालेको देखिन्छ। निकास निस्क्यो भने त अर्को 3 महिना हुने काम त सिद्धियो नि।
हजुर
त्यसकारण I think I take it as a positive decision र it will pave way for the future development भन्छ नि, नयाँ विकासको लागि यसले एउटा उद्या छ।
हजुर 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 कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ। दर्शकवृन्द, फोकस अफ the डेमा पालो भएको छ एउटा छोटो ब्रेकको।
पोलिटिकल कुरा के जानु।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कार्यक्रम फोकस अफ the डेमा अनि फोकस अफ the डेमा हामी केन्द्रित रहेका छौँ। सर्वोच्च अदालतले हिजो जेठ 14 भित्र संविधान बनाउनको लागि अन्तरिम आदेश जारी गरेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र पुनः तिमल्सिनाज्यूलाई प्रश्न गर्न चाहन्छु।
सर्वोच्च अदालतले हिजो अन्तरिम आदेश जारी गरिसकेपछि दलहरूलाई विकल्प दिएको छ, अर्को जनमत संग्रह या अन्य उपयुक्त विकल्प भनेर दिएको छ। अन्य उपयुक्त विकल्पमा चाहिँ सर्वोच्च अदालतले भन्न खोजेको के हो, कस्तो विकल्प?
मलाई के लाग्छ भने हाम्रो यो अन्तरिम संविधान आफैमा एउटा कम्प्रोमाइजको डकुमेन्ट हो र यसमा पहिला त विपक्षीकै कन्सेप्ट पनि थिएन, सबै मिलेर सरकार चलाऊ, त्यो सरकार चलाए पनि संविधान बनाउने मुख्य उद्देश्य हो, त्यसकारण संविधान बनाऊ भनेको हुनाले विपक्षी दलको समेत कन्सेप्ट नराखेर सर्वसहमतिको कन्सेप्ट राखेको संविधान हो यो।
हजुर। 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 हजुर।
त्यसकारण चाहिँ नै यो सर्वोच्च अदालतले दिएको विकल्प के हो जस्तो मलाई लाग्छ भने उसले क्लियरली संविधानको धारामा देखेको विकल्प त जनमत सङ्ग्रह र संविधान सभाको पुनर्निर्वाचन नै हो।
हजुर। हजुर।
तर अरू निस्कन्छ कि सर्वोच्च अदालतले निर्णय गर्ने बेलामा थाहा भएन अर्को कुन विकल्प हुन सक्छ भनेर।
हजुर। हजुर।
पोलिटिसियन्सहरूले कुनै विकल्प निकाल्छन् कि यही संविधानबाट अथवा पोलिटिकल कन्सेन्ससबाट, त्यो विकल्प निस्क्यो भने त्यो म्याद नबढाइकन अरू कुनै तरिकाबाट केही निस्कन्छ कि भनेर थाहा नपाएको कुरालाई एउटा ओपन राख्ने चलन हुन्छ।
हजुर। हजुर।
त्यो थाहा नपाएको कुराले ब्रिदिङ स्पेस राख्ने चलन अन्तर्गत यो अन्य कुनै विकल्प राखेको हो।
हजुर। अब यहाँनिर दलहरूले हजुर।
तर त्यसमा एउटा एडजेक्टिभ छ, भुल्न नहुने कुरो, संविधानभित्र अन्य कुनै विकल्प भए भनेको छ, संविधान बाहिरको विकल्प यसले खोजेको छैन एउटा।
हजुर। हजुर। हजुर।
दोस्रो कुरो, यसले धारा 64 ले जुन तोकेको समयावधि छ त्यो समयावधिलाई संशोधन गर्ने कुरालाई अर्को विकल्प मान भनेर पनि भनेको छैन।
हजुर। हजुर।
यी दुईटालाई एक्सक्लुड गर्दा अरू संविधानभित्र कुनै विकल्प निस्कन सक्ने, कसैले निकाल्न सक्ने, क्रिएसन गर्न सक्ने कुनै कुरा छ भने त्यसमा चाहिँ नि सुप्रिम कोर्टले आजै स्टप गरिदिन हुन्न भनेर यो कुरा आएको।
हजुर। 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 तर यहाँनिर दलहरूको लागि अब सहज विकल्प भनेको त म्याद थपलाई विकल्प रोज्न सक्दैन दलहरूले, सबैभन्दा सहज विकल्प त अहिले देखिएको त्यही नै छ नि त।
सहज विकल्प राम्रो के छ भने पहिला हामीले भन्यौँ, कङ्ग्रेस एमालेका चाहिँ नि वकिल साथीहरू र नेताहरूले बुझेनन्।
हजुर। हजुर।
धारा 82 मा एउटा प्रतिबन्धात्मक वाक्यांश छ, प्रोभाइजो भन्छन्।
हजुर।
त्यसमा के लेखेको छ भनेदेखि यो चाहिँ नि संविधान सभाको काम समाप्त भएपछि फेरि त्यही संविधान सभाका जति सदस्य छन् तिनीहरू व्यवस्थापिका संसदमा परिणत हुन्छन्।
हजुर।
अर्को चुनाव भएर नाउन्जेलसम्म तिनीहरूले नै काम गर्छ भनेको छ।
हजुर।
अब विकल्प एउटा हुन सक्छ के भने अहिलेलाई संविधान जारी गर्ने, जस्तो कम्प्रोमाइज
हजुर।
हो।
हजुर।
छ जस्तो छ त्यसले संविधान जारी गर्ने, केही कुरा बाँकी हुन्छ नि, त्यो बाँकी काम चाहिँ त्यो चाहिँ नि प्रोभाइजो अनुसार त्यो संसद वा व्यवस्थापिका संसदले काम गर्ने बाँकी काम।
हजुर। हजुर।
यो गर्नको निम्ति एउटा कुरा मिल्दैन यार नेताहरूको, दलहरूको, यो मरिगै मिल्दैन।
हजुर।
त्यो के हो भने सङ्घीयता, पहिचान र सामर्थ्य सहितको सङ्घीयता नयाँ नेपालको लागि चाहिने, त्यसका निम्ति युद्ध भए, त्यसका निम्ति जनआन्दोलन भए, त्यो नभई यो चाहिँ नि संविधान जारी हुँदैन, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, त्यो चाहिँ मरिगै लाउन दिँदैनौँ भनेर काङ्ग्रेस एमाले भन्छ।
हजुर। हजुर। हजुर।
अब त्यस्तो परिस्थितिमा त्यो प्रोभाइजो पनि लागू हुन सक्दैन, त्यो प्रोभाइजो पनि आकृष्ट हुँदैन।
हजुर।
गर्ने ठाउँ एउटा त्यो छ, विकल्प एउटा त्यो भयो।
हजुर।
अर्को विकल्प भनेको चाहिँ अब त्यो गरिँदैन, गर्न हुँदैन राजनीतिक दलले अहिले गर्नु हुँदैन।
हजुर।
त्यो भनेको के हो भने संविधानभित्रै सङ्कटकालीन अवस्था पनि लागू गर्न सक्ने अवस्था छ।
हजुर।
त्यो सङ्कटकालीन अवस्था पनि संविधानभित्रैको प्रावधान हो, तर त्यो गर्नु हुँदैन, त्यो आवश्यक छैन, अहिले त्यो गरेर म्याद थप गर्नु हुँदैन।
हजुर। हजुर।
अब तेस्रो कुरा चाहिँ नि के हो त भन्दा यो चाहिँ नि सर्वोच्च अदालतको बारेमा फेरि म एकचोटि दोहोऱ्याएँ, जति तिर्खा लागे पनि नाकले पानी खान हुँदैन, मुखले खानुपर्छ।
हजुर। हजुर।
त सबैका अङ्गको आफ्ना आफ्ना काम तोकिदिएका छ।
हजुर।
संविधानको तर्कुले, बाईमत्रा, कान्नानी, झिक्ने, थप्ने सबै काम व्यवस्थापिका संसद संविधान सभाको हो, सर्वोच्च अदालतको होइन।
हजुर।
त सर्वोच्च अदालतले स्वतः भङ्ग हुन्छ भन्ने कारणले यो आपत परेको हो। त त्यति हुँदा हुँदै पनि हामीले सर्वोच्च अदालतको विरुद्धमा आन्दोलन गरौँ भन्दैनौँ।
हजुर।
सर्वोच्च अदालतको त्यो चाहिँ नि फैसलाको हामीले विश्लेषण गरे हो। यो विश्लेषण गर्दा गलत गर्यो। सर्वोच्च अदालतले चाहिँ नि सबै राजनीतिक दल मिलेको बेला एउटा फैसला गर्यो, सबै राजनीतिक दल झगडा गरेको बेला एउटा दलपट्टि लागेर फैसला गर्यो भन्ने अर्थ लाग्ने
अब दलहरूले यो वैधानिक तगारोको सामना कसरी गर्ने त, कसरी गर्छन्?
अब त सामना भने के 14 गतेभित्र संविधान बनाएर त्यही मैले भनेको धारा 82 को प्रतिबन्धात्मक वाक्यांशमा जानु पर्यो, एउटा त्यो भयो।
हजुर।
अर्को चाहिँ नि त्यो पनि हुन सकेन, भने अब दलहरूको सहमतिले संविधान सभाको फ्रेस निर्वाचन घोषणा गर्नु पर्यो।
हजुर।
अन्यथा त्यो पनि भएन भने यसबाट प्राप्त हुने परिणाम जसको कारणले यो परिणाम आयो, नेताहरूको कारणले परिणाम आयो भए त नेताहरू त राजनीतिक दलले परिवर्तन गर्थे नि, जनताले फेर्थे नि।
हजुर
सर्वोच्च अदालतको न्यायाधीशले जनताले फेर्न सक्दैन। सर्वोच्च अदालतको न्यायाधीशलाई जनमत सङ्ग्रहबाट आएका होइनन्, चुनावबाट आएका होइनन्। त्यसै कारणले गर्दाखेरि बडो अप्ठ्यारो कुरा सर्वोच्च अदालतले चाहिँ नि यो स्वतः भङ्ग हुन्छ भन्ने कुरा बढ्ता बोल्यो, भन्न नहुने कुरो बोल्यो कि चाहिँ नि त्यस्तो बोल्नेले, अहिले डाक्टर साहब पनि अलिकति कुरा आयो, त्यस्तो बोल्नेले 2 वर्षभन्दा एक दिन पनि बढाउन मिल्दैन भन्न सक्नु पर्थ्यो।
हजुर। अब जुन अन्तरिम आदेश हिजो सर्वोच्च अदालतले, हजुर सर्वोच्च अदालतले हिजो, हजुर हजुर
अब हुनुपर्थ्यो के भन्नुहुन्छ भने म यही सन्दर्भमा बोल्छु, हिजोकै कुरो भन्छु। हुनुपर्थ्यो के भन्ने हो भने स्ट्रिक्टली कन्स्टिट्युसनलिजमको प्रिन्सिपलमा जाने र संविधानलाई मान्ने हो भने सुप्रिम कोर्टले पनि कुनै पनि हालतमा 2 वर्ष 6 महिना, इभन 6 महिना इमर्जेन्सी लागेको बेलामा भन्दा बढी हुँदैन भनेर बोल्नु पर्थ्यो।
हजुर
त्यो so much the better judicial डिग्निटीको लागि त्यो हुन्थ्यो। अब त्यो कुरो भएन। सुप्रिम कोर्टले पनि कन्भिनियन्स हेऱ्यो, ब्यालेन्स अफ कन्भिनियन्सको कुरो हेऱ्यो, एक्टिभिजमको अलिकति लुपोल्स प्रयोग गर्यो, पिपुल सेन्टिमेन्टलाई अलिकति पोलिटिकल डिसिजनको माध्यमबाट क्याच गर्यो।
हजुर हजुर
यो ठिक र बेठिकका आफ्नै बहस छन्, म कम्प्लिट ठिक पनि भन्दिनँ, कम्प्लिट बेठिक पनि भन्दिनँ, तर जुन कुरो भइसक्यो, भइसकेको कुरामा पश्चाताप गर्नु बुद्धिमत्तापूर्ण होइन थोरिटिकल्ली। अनि अर्को कुरो, हामी संविधानवाद र प्रजातन्त्रमा विश्वास गर्ने व्यक्तिहरूले कुनै गल्ती भइ नै हाल्यो भने पनि अबको फर्दर कोर्स ठिकसँग जानुपर्छ।
हजुर
त्यो ठिक भनेको के त भन्दा अदालतको निर्णय मान्नुपर्छ।
हजुर हजुर
अदालतको निर्णयले निकास दिएको छ र त्यो निकास पनि के हुन्छ भन्ने सन्दर्भमा केही छैन। पर्सि फ्रेमवर्क संविधान ल्याउने, त्यसमा नपुगेको कुरो अब अर्को पार्लियामेन्टले व्यवस्था मिलाउने।
हजुर
जहाँसम्म संहिताको इस्यु छ, अहिले बिडारीजीले भन्नुभयो पहिचान र सामर्थ्य, यो इस्यु नेपालमा नचाहँदा नचाहँदै कसैबाट आयातित र भित्राइएको इस्यु छ।
हजुर। यहाँनिर हामी सङ्घीयताको कुरामा एकछिनमा जाउँला।
म अलिकति यहाँ भन्छु,
हजुर यहाँनिर एकछिनमा जाउँला। जस्तो हिजो सर्वोच्चले जुन अन्तरिम आदेश जारी गर्यो नि होइन, दलहरूले केही समय अगाडि चाहिँ संवैधानिक अदालतको लागि जुन लबिङ गरिरहेका थिए त्यसैको रिस फेरेको भनेर पनि कतिपय कुराहरू उठेका छन्, यो हो होइन?
मलाई के लाग्छ भने त्यो अदालत एकजना न्यायाधीश बसेको होइन, 5जना न्यायाधीश हो, त्यो पनि कपाल फुलेका न्यायाधीशहरू छन्।
हजुर हजुर
त्यसकारण मलाई के लाग्छ भने बदलाको भावले जुडिसियरीले काम गर्यो होला भन्ने मलाई लाग्दैन।
हजुर
तर अवश्य पनि जुडिसियरी कुनै आइसोलेसनबाट अथवा अर्कै ग्रहबाट आएको मान्छेहरूले प्रतिनिधित्व गर्ने होइन। जुडिसियरीका मान्छेहरू समाजमा छन्, समाजको सेन्टिमेन्ट छ, मिडियाको दिनदिनैको रिपोर्टिङ छ, घर परिवार सिभिल सोसाइटीसँगको इन्टरेक्सन छ, उनीहरूले पढेका किताबहरू छन्। र एउटै कुरो छ, जुडिसियरीको एक्टिभिजम पनि विदाउट प्रिन्सिपल त चल्दैन। संविधान सभालाई अनरुली हर्स त बनाउन दिनु त भएन। अब संसारको उदाहरण दिन्छु म, अमेरिकन संविधानकै 28औं संशोधन भयो। 28औं संशोधनले के भन्यो भने पार्लियामेन्टको मेम्बरहरू, त्यहाँको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट छ, उनीहरूले आफ्नो पदावधि थप्ने गरी कुनै संशोधन गर्न पाउँदैनन्।
हजुर
त्यो संशोधन गर्यो भने अर्को पटकको हाउसलाई लागू हुन्छ, किनकि त्यहाँ मोरल पोलिटिक्स छ।
हो
अब हामीले पनि के सोच्नु पर्थ्यो भने संविधान सभाले अब नेपाललाई फ्युचरमा राम्रो डिरेक्सन दिने हो भने र अबै पनि सुरु गर्ने हो भने आफ्नो पदावधि, आफ्नो तलब, आफ्नो भत्ता, आफ्नो सुविधा बढाउने हो भने यो गर्नु हुँदैन, यो स्टप गर्नुपर्छ।
यो निर्णयले, हजुर
त्यो अबको पार्लियामेन्टलाई पुगेको छैन भने अब निर्वाचन हुने पार्लियामेन्टलाई लागू हुने गरी ऐन कानुन बनाऊ, तर आफैलाई सुविधा हुने गरी 601 जनालाई त्यो निर्णय गर्ने अधिकार प्राकृतिक न्यायको सिद्धान्तले पनि दिँदैन, कन्सेप्ट अफ इन्डिपेन्डेन्सले पनि दिँदैन, र उनीहरूको एउटा एकाउन्टेबिलिटी, जुन पिपुलप्रतिको एकाउन्टेबिलिटी छ, किनकि पिपुलको ट्रेजरीबाट तलब खान पर्ने उनीहरूको सिचुएसन छ, कति समयसम्म आयु थप्ने, कति पैसा खाने, कति लगानी गर्ने, गरिब देशलाई कति भार थप्ने, यो इस्युमा they must be responsible and accountable.
हजुर हजुर
अब भएनन्। जुडिसियल एक्टिभिजमको संसारमा उत्पत्ति नै किन भएको भन्दा लेजिस्लेचर र एक्जिक्युटिभले आफ्नो पावर एक्सेस गरेर काम गर्न थाल्यो।
हजुर हजुर हो। अब यो व्यवस्थापिका र न्यायपालिका बीच अनावश्यक टकराव अब यो उसले ल्याउँछ कि ल्याउँदैन?
पिपुललाई यहाँ अलिकति भनौँ, त्यो जस्टिस हुन पुगेन भने कसै न कसैले त यो संविधानको रक्षा गर्नु पर्यो, कसै न कसैले त यो पिपुल्सको एकाउन्टेबिलिटीको इन्स्योर गर्नु पर्यो।
हो
त्यो संस्था कुन भन्दाखेरि एक्टिभिजम युज गर्ने संस्था जुडिसियरी भनेर आयो।
हजुर
अफकोर्स नेपालको जुडिसियरीले अहिले अघिल्लो डिसिजनमा गरेको एक्टिभिजम संसारका अरू अदालतले युज गरेको एक्टिभिजम भन्दा अलिकति बढी हो। मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु, एउटा संशोधनलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पर्यो, अर्को संशोधन गर्ने अनुमति सर्वोच्च अदालतले दियो। हालाकि त्यो विवाद नै थिएन, लिस इन्टर पार्टेस भन्छ, दुई पक्षको बिचमा विवाद भएको विषयमा मात्रै अदालतले निर्णय गर्ने हो, तर त्योभन्दा अगाडि गएर यो विषयमा निर्णय गरिरहेको छ।
हजुर हजुर
त्यसकारण यो निर्णय ठिक भएछ, सब ठिक भएको छ, करेक्ट भएको छ भन्ने पक्षमा म छैन।
हजुर
तर हामीसँग अर्को चोइस छैन।
हजुर
र हामी डेमोक्रेटिकल्ली चल्ने हो भने हामीले अलिकति सहअस्तित्वको मान्यता बुझ्न जरुरी छ।
हजुर, यो निर्णयले अब व्यवस्थापिका र न्यायपालिका बीच एउटा अनावश्यक टकराव लिएर आउँछ, लिएर आउँदैन?
ल्याउनु हुँदैन।
हजुर,
ल्याउने लक्षण आयो भने पनि त्यसलाई रोक्नुपर्छ। त्यो रोक्ने एउटै उपाय छ, जुडिसियरी पनि संयम हुनुपर्छ।
हजुर
अब जुडिसियरीको कोर्टमा बल छैन, अब बल छ संविधान सभामा, पोलिटिकल पार्टिजमा।
हजुर
मलाई लाग्छ हाम्रो संविधान सभा र पोलिटिकल पार्टिजहरू कतिपय अवस्थामा एग्रेसिभ भए, कतिपय अवस्थामा सपना बाँडे, कतिपय अवस्थामा पिपुलको सेन्टिमेन्ट बाहिर गए, तर अब उनीहरूलाई थाहा छ जनताले के चाहिरहेछन्, हाम्रो समय सीमा के हो, हामीले कति ज्यादती गऱ्यौँ, अब हामी कुन लेभलमा बस्यौँ भने नेपालको विकास हुन्छ कुन हुँदैन बुझेका छन्।
हजुर हजुर
अब त्यो जति बुझेका छन् नि त्यो बुझ नपचाइकन अगाडि बढ्यो भने सम्भव छ, राम्रै दिशामा जान्छ भन्ने विश्वास पनि छ।
हजुर हजुर। अब यहाँलाई जेठ 14 पछिको ध्रुवीकरण कस्तो हुन्छ?
जेठ 14 पछि अब राजनीति कहाँ जान्छ भनेको संविधान बन्छ कि बन्दैन, संविधान जारी हुन्छ कि हुँदैन।
हो हो, हामीले 14मा फ्रेमवर्क ल्याउने जस्तो कुरा गरेका थियौँ।
अब ल्याउने कुरा हामीले गऱ्यौँ, हामीले मात्रै गरेर भएन।
हजुर हो
मूल कुरा तपाईँले अघि नै प्रश्न उठाउनुभयो, supremacy of parliament or supremacy of चाहिँ कन्स्टिट्युसन भन्ने कुरा छैन यहाँ।
हो हो
यहाँ त सुप्रिमेसी अफ सुप्रिम कोर्ट हो, कन्स्टिट्युसन सुप्रिमेसी छैन यहाँ। तपाईँको संविधानको धारा 100, संविधानको धारा 100 पढ्नुहोस् त, 100, सर्वोच्च अदालतले वा कुनै पनि न्यायपालिकाले कुनै पनि फैसला गर्दा वा आदेश गर्दा के हुन्छ, कानुन र संविधान अनुसार गर्नुपर्छ भन्ने छ। कानुन र संविधान नआएर फैसला गर्यो भने के गर्ने, बडो आपत पर्यो नि, एनार्किजम हुन्छ।
हजुर हजुर
त्यो एनार्किजम भनेको के हो भने जुडिसियल एनार्किजम।
हजुर
एनार्किजम रुल शासकमा मात्रै हुँदैन।
होइन, तर यसको एउटा रेमेडी छ नि।
अब त
हजुर
सर्वोच्च अदालतले एनार्किस्ट केही काम गर्यो भने त्यो इम्पिचमेन्ट हुन सक्छ नि।
रेमेडिज पनि ब्लक गरिदियो, त्यो त भइसक्यो नि कुरा।
हजुर
सर्वोच्च अदालतले संविधान नाग्यो, कानुन नाग्यो, भ्रष्टाचार गर्यो भने इम्पिचमेन्ट लाएर हटाउन सकिन्छ।
हो त इम्पिचमेन्टको अर्को कुरा छ त्यो हो। अब त्यो जुन महाअभियोग लगाउने कुरा छ, त्यो महाअभियोग लगाउने कुरामा अब हेर्नुहोस्, अब यो कुरा धेरै लामो छ।
हो हजुर
त मूल कुरा मैले के भने सर्वोच्च अदालतले त्यसरी नाग्यो,
हजुर
के नाग्यो भन्दा धारा 100 नाग्यो।
हजुर
अब त्यहाँ प्रिन्सिपलको कुरा पनि छ, न्यायिक सिद्धान्त भन्ने छ। न्यायिक सिद्धान्त भनेको के हो त भने हाम्रो राजनीति शास्त्रको एउटा यो डेमोक्रेसीको एउटा ज्वलन्त र चाहिँ मुटु के हो त भने सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त।
हजुर
यो सिद्धान्त अनुसार व्यवस्थापिकाको कार्यलाई न्यायपालिकाले हस्तक्षेप गर्नु हुँदैन।
हजुर
अहिले सभामुखलाई पनि आदेश जारी भएको छ, हिजो सभामुखलाई पनि त्यो विधेयक चाहिँ अगाडि नबढाउनु, जहाँ छ ती ठ्याक्क राख्नु भनेपछि अब भोलिदेखि कुनै विधेयक गयो सर्वोच्च के अरे त्यो संविधान सभामा कुनै विधेयक गयो भने त्यो विधेयकलाई सर्वोच्च अदालतले रोकिदिन सक्ने हो यदि यसलाई मान्दै जाने हो भने।
हजुर हजुर हजुर
त्यसकारण यसरी मिचेको छ। यसरी मिचेको भए तापनि हामी के चाहन्छौँ भने अहिले सर्वोच्च अदालतको विरुद्धमा कुनै प्रकारको कार्य गर्ने अवस्था छैन। राजनीति अगाडि बढाउनु पर्नेछ, संविधान बनाउनु पर्नेछ। त्यो संविधान बनाउनको निम्ति र सर्वोच्च अदालतलाई पनि हाम्रो आग्रह के छ भने कुनै दल विशेषको, कुनै राजनीतिक स्वार्थको, कुनै राजनीतिलाई सहयोग पुग्ने प्रकारको क्रियाकलाप सर्वोच्च अदालतले गर्नु हुँदैन।
हजुर हजुर हजुर।
राजनीतिक दलले पनि दल विशेष भने यस्तो हो, सबै दल मिलेर गएको बेलामा त संशोधन गरिदियो नि त तीनपल्ट, अनि अहिले दल नमिलेको बेलामा चाहिँ यो हुँदैन भन्ने।
दल विशेष निर्णय हो र यो? हजुर हजुर, ठिक छ। तिमल सिन्हाजी, दल विशेष हो यो?
होइन, मलाई यो दल विशेष लाग्दैन।
हजुर
जुडिसियरी भ्यालु न्युट्रल नै छ होइन।
हो
जुडिसियरीले संविधानको व्याख्या आफ्नो अघिल्लो गरेको फैसलाको आधारलाई लिएर हिजोको निर्णय गरेको, हिजोको निर्णयमा कुनै विवाद छैन।
हजुर
त्योभन्दा पहिलेको निर्णयमा धेरै बहस भइसक्यो होइन। त्यसकारण जुडिसियरीले अहिले जे गरेको छ यो ठिक र बेठिक भन्नुभन्दा पनि नेपाली जनताको फर्मा छ भन्ने मलाई लाग्छ।
हजुर। अब जस्तो यहाँनिर एकैछिन अगाडि हामीले सङ्घीयताको कुरा उठाइराखेका थियौँ, राज्य पुनर्संरचनाको विषयमा चाहिँ सबैभन्दा मूल विवाद रहेको संविधान जारी गर्नको लागि एउटा अड्को थापेको विषय यही हो। सङ्घीयता के हो, सङ्घीयता कस्तो हुनुपर्छ?
मलाई के लाग्छ भने सङ्घीयताको बारेमा मैले भन्नुपर्दा लामो कुरो गरौँला, तर सर्टमा भन्दा पोलिटिकल्ली अहिले सबै दलले यो कुरो मानेका छन्, ठिकै जस्तो लाग्छ।
हजुर हजुर हजुर
पिपुलको लेभलमा पावर पुर्याउन, नेपालमा सदियौँदेखि भएको अन्याय अत्याचार खाडलहरू मेट्न रिभोल्युसनको माध्यमबाट जाने भन्ने छ, तर त्यो कुरो हुनेवाला छैन यो संविधानमा।
हजुर
किन छैन भने जबसम्म लोकल गभर्मेन्ट आफै ऐन बनाएर आफू स्वशासित हुन सक्दैन, कुनै प्रदेशको अधीनमा जान्छ लोकल गभर्मेन्ट, त्यहाँ न्याय हुन सक्दैन। त्यो अहिलेको संविधानमा त्यो कुराहरू आइरहेको छैन, त्यो हेर्नुपर्ने एउटा सिचुएसन छ। इकोनोमिक भाइबिलिटी नहेरेर पोलिटिकल भाइबिलिटी मात्रै हेऱ्यो भने देख्दा बडो सुन्दर लागिएका कुराहरू भोलि बिहान पैसा नभएर, खल्तीमा पैसा नभएर खान मन लागेको चिज खान नखाए जस्तै हुन्छ। खाना ठिक हो, तपाईँको हेल्थले मागेको छ, तिर्खा लागेको पानी तपाईँ खान खोज्नु भएको छ, तर तपाईँसँग पैसा छैन, के गर्नुहुन्छ? नेपालको सङ्घीयता पोलिटिकल रिजनमा होइन, सङ्घीय उसको फिस्कल रिजनमा भोलि बिहान एउटा मुख्यमन्त्री बस्ने क्वार्टर नभएको कारणले, एउटा पैसा नभएर घर बनाउन नसकेको कारणले मुख्यमन्त्रीको ले छाप चाहिँ आफ्नो झोलामा हालेर हिँडेर सङ्घीयता चलाउन पर्ने सिचुएसन आउन सक्ने। एउटा म अपरेसन कसरी एडमिनिस्ट्रेसन अपरेट हुन्छ भन्ने जानकार व्यक्ति भएको हुनाले के लागिरहेछ भने politically very good things may not be operatable because of fiscal reason, economic रिजनले त्यो कुरो गर्न सकिँदैन। हाम्रो देशलाई तिर्खा लागेको छ हो सङ्घीयताको, तर हामीसँग पानी छैन, हामीसँग ट्युबवेल पनि छैन, केही पनि छैन। यो सिचुएसनमा सङ्घीयता बनाउँदा अब रूपान्तरित संसदले यो कुरो विचार गर्ला। अर्को कुरो, संसारको फेडरलिजम जम्मा 26वटा देशमा छ, त्यसमध्ये जातीय फेडरलिजम कहीँ पनि सफल भएको छैन। हाम्रोमा प्रब्लम कहाँ आयो भने आइडेन्टिटी र क्यापासिटी त भनियो, त्यो दुईटा शब्द ठिक छन्, तर तिनीहरूलाई डिफाइन गर्ने तरिका बेठिक छ। आइडेन्टिटी भनेको जात होइन, नम्बर 1, कहीँ पनि आइडेन्टिटी जात हुँदैन। आइडेन्टिटी भनेको अरू धेरै चिजहरू हुन्छन्। त्यस्तै क्यापासिटी भनेको तपाईँको त्यो काम गर्न सक्ने क्षमता कति छ भन्ने कुरा हो, क्षमता पनि हो। त्यसकारण मुलुकलाई अग्रगामी गतिमा लैजाने हो भने यो लानुपर्ने अवस्था छ जस्तो लाग्छ। संसारको कुनै पनि पोलिटिक्समा, डेमोक्रेसीमा पनि म यस्तो 2 सेकेन्डमा भन्छु, डेमोक्रेसीमा पनि, अब कम्युनिजममा पनि, कार्ल मार्क्सको नीतिमा पनि कोही पनि वर्गीयता छ, जातीयता छैन।
हजुर, अब हामीसँग यहाँ समय कम छ, यहाँलाई पनि म सोध्न चाहन्छु यो सङ्घीयताले। हजुर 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 हजुर
त्यसैले वर्गको प्रतिनिधित्व हुनुपर्छ, जातको प्रतिनिधित्व राख्नु हुँदैन, त्यसले डेमोक्रेसीलाई किल गर्छ।
हजुर हजुर। अब जस्तो दलहरू चुकेको यो सङ्घीयताको विषयमै हो, दलहरू चुकेको अहिले गएर एउटा सहमतिमा आउनको लागि चुकेको होइन, उहाँहरूको व्याख्या नै गलत हो।
चुकेको छैन, व्याख्या गलत। उहाँले भने जस्तै वर्गीय कुरा उठायो भने त अहिले काङ्ग्रेस एमाले मरेतुल्य हुन्छ। फेरि वर्गीय भने के भने, वर्गीय भनेको के भन्दाखेरि गरिब जाति एकापट्टि धनी जाति एकापट्टि भने झन् यो त भयङ्कर हुने भयो।
हजुर
अब कास्ट भनेको र नेसनालिटिज भनेको फरक विषय हो। डाक्टर साहबले कुरा गरे कास्टको चाहिँ नि सङ्घीय हुँदैन भने हामीले खोजेको चाहिँ राष्ट्रियता, जस्तो नेवा एउटा राष्ट्रियता बोकेको, छुट्टै संस्कृति भएको, छुट्टै पहिचान भएको, छुट्टै चाहिँ नि उसको भाषा भएको, छुट्टै वेशभूषा भएको एउटा त्यस्तो प्रकारको राष्ट्रियता, नेसनालिटी, यस्तो प्रकारको पहिचान हुने गरी सङ्घीयता नआउने हो भने वा सङ्घीयता कसलाई चाहिएको थियो?
हजुर, समय थोरै छ हामीलाई, छोटोमा। हजुर हजुर
पहिलाको शासकलाई सङ्घीयता चाहिएको थिएन नि। चाहिएको त त्यो जसले नपाएको छ नि त्यसलाई चाहिएको हो। कर्णालीलाई चाहिएको छ सङ्घीयता, वा खम्बुबान लिम्बुबानलाई चाहिएको छ सङ्घीयता।
हजुर
सङ्घीयता जसलाई चाहियो त्यसलाई प्राप्त नहुने गरी आएको सङ्घीयता नाम मात्रको हुन्छ। अब पैसा छैन त्यस कारण चलाउनु हुन्न भन्यो भनेदेखि त बर्बाद पर्ने भयो।
हजुर
प्रधानमन्त्री पनि राख्नु भएन, दुईटा उप प्रधानमन्त्री राख्नु भएन, कहाँबाट तलब ल्याउने भन्ने सारा कुरा आउन सक्छ। त्यसकारण ती कुरा रिसोर्स आफूबाट प्राप्त हुन्छ, विकास गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसकारण अहिले चाहिँ सर्वोच्च अदालतको फैसला अनुसार जुन प्रकारको चाहिँ नि अब यो संविधान बनाउन कोसिस गर्न दलहरूले लागेका छन् त्यो 14 गतेभित्र हुनुपर्छ। भएन भने चाहिँ यसको दोष सर्वोच्च अदालतले बोक्नुपर्छ।
हवस् त, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, कार्यक्रम फोकस अफ the डेको निर्धारित समय सीमा सकिसकेको छ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।